यहाँलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियानमा। र आज म अलिकति नजिकै वरिपरि डुलिरहेको छु, यतातिर कमेरेको वरिपरि नै। दुई दिन पानी परेपछि यो वर्षको हिउँदे वर्ष भएको छ ओखलढुङ्गा जिल्लामा पनि। तर अझै पनि मजाले भिज्ने गरी चाहिँ पानी राम्रोसँग परेको छैन। अनि म मेरो अभियानलाई निरन्तर जारी दिइरहेको अवस्था छ। यसरी वरिपरि नै यति धेरै प्लास्टिक भएको रहेछ। यहाँ मैले लगभग 10-15 दिन भयो होला त्यतिर नटिपेको, तर यति धेरै हेर्नु त। मैले यो प्लास्टिक टिप्दै गर्दाखेरि चाहिँ मलाई के खालको अनुभूति भयो भन्दाखेरि, जङ्क फुड प्रयोग चाहिँ कति धेरै मात्रामा चाहिँ बढ्दो क्रममा छ भन्ने कुरा चाहिँ यो कुराले जनाउँछ। प्राय गरिकन चाउचाउ, चिप्सहरू, प्लास्टिकहरू नै मैले धेरै भेटाउने गरेको छु। तसर्थ मलाई चाहिँ साँच्चीकै चिन्ता लागेको छ है। आज म यहाँ कमेरे डाँडा नजिकबाट तपाईँहरूलाई यो तल ओखलढुङ्गा बजार देखाउँदैछु। हेर्नुहोस्, राम्रोसँग नखुलेको कारणले गर्दाखेरि अलि धुम्मिएको छ मौसम चाहिँ। अब चुनावमा कस्तो मान्छेलाई भोट दिने भन्ने खालको कुराहरू, चर्चाहरू चलिरहेको छ। अब त लगभग लगभग तपाईँहरू सायद कम्तीमा यस्तो व्यक्तिलाई भोट चाहिँ दिन सकिन्छ, यतिकोलाई दिँदाखेरि चाहिँ फरक पर्दैन भन्ने ठाउँमा चाहिँ पुगिसक्नुभयो होला भन्ने लाग्छ मलाई। त्यो चाहिँ ए जसलाई भए पनि भोट दिने हो, दिउँ जसुकै होस्, त्यो फलाना त हार्छ अरे, बरु जित्नेलाई नै दिउँ भन्ने खालको पनि तपाईँको मनमा भएको होला। तर त्यस्तो होइन। जसलाई दिए नि उस्तै हो भन्ने कुरा होइन कि तपाईँको मत चाहिँ सही ठाउँमा प्रयोग गर्नुपर्छ हामीले, होइन, मैले पनि। त्यस कारणले गर्दाखेरि विचार गरेर एकदमै सही व्यक्ति छान्न आवश्यक छ। देशमा हामीले सही व्यक्ति छान्न नसकेको कारणले नै गर्दाखेरि आज यस्ता विविध अवस्थाहरू हामीले भोगिरहनु परेको अवस्था छ। अनि देशप्रति माया भएका व्यक्तिहरू अनि देशलाई साँच्चीकै केही गर्न सक्छन् भन्ने आशा राखिएका व्यक्तिहरू, सकारात्मक सोच, सक्षम, योग्य व्यक्तिहरूलाई चाहिँ छान्न एकदमै जरुरी छ, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो ओखलढुङ्गा जिल्लामा पनि 15 जना उम्मेदवारहरू हुनुहुन्छ र यसपटक तीनजना महिला पनि हुनुहुन्छ, एकजना अन्य पनि हुनुहुन्छ, होइन? महिलाहरू पनि सक्षम नै हुनुहुन्छ। भोट सही व्यक्तिलाई हालौँ भन्छु। यी यस्ता प्लास्टिक जन्य फोहोरहरूलाई जताततै नफालौँ। आफूबाट निस्केका फोहोरहरूलाई सही ठाउँमा व्यवस्थापन गर्ने बानी बसालौँ। बालबालिकाहरूलाई पनि आजैदेखि सिकाउँ। यति अनुरोध गर्छु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।